नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटलाई टिओ, जिटिओ, आइओ र बिसीको तयारी कसरी गर्ने यसको बारेमा जानकारी दिनेछु। हिजो मात्र लोकसेवा आयोगले नेपाली सेनाको अधिकृत क्याडेटको रिटर्न इक्जामको नतिजा सार्वजनिक गरेको छ। यसमा जतिजना साथीहरू सफल हुनुभएको छ तपाईहरूलाई धेरै धेरै बधाई छ र तपाईँको अब आउने फर्दर टेस्टहरूको लागि, तपाईँको फर्दर स्टेपहरूको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू नेपाली सेनाको अधिकृत क्याडेट तयारी गर्दै हुनुहुन्छ र हिजोको तपाईँको लोकसेवा आयोगको रिटर्न इक्जाममा तपाईँको नाम निस्केको छ भने अबको तपाईँको फर्दर स्टेप भनेको टिओ, जिटिओ, आइओ र बिसी हुन्छ। अब यसको लागि तपाईँलाई चाहिँ मैले सहजीकरण गर्नका लागि अब यही आउँदै गरेको सन्डेबाट नयाँ कक्षा सञ्चालन गर्दैछु। तपाईँहरू त्यसमा जोइन हुन सक्नुहुनेछ। त्यसको लागि मैले मेरो कन्ट्याक्ट नम्बर 9761660310 मा चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ र कल पनि गर्न सक्नुहुनेछ। अब यो परीक्षा के अरे यो हाम्रो यो क्लास चाहिँ इक्जाम नहुन्जेलसम्म तपाईँको जहिले इक्जाम छ त्यो दिनसम्म हाम्रो यो क्लास रनिङ भइरहेको छ। अब यसमा चाहिँ तपाईँको टिओमा कसरी लेख्ने है, तपाईँको चाहिँ इक्जाम पनि हुन्छ, हामीले 5 सेट इक्जाम गराउँछौँ। त्यसपछि तपाईँको आइओ, तपाईँको इन्टरभ्यू पनि लगिन्छ, कसरी बोल्ने, के के कुराहरू बोल्ने र के के कुराहरू सोच्ने, सबै कुराहरूको सहजीकरण हुन्छ। त्यसपछि तपाईँलाई जिटिओमा ग्रुप डिस्कसनदेखि लगेर तपाईँको लेक्चरदेखि लगेर तपाईँको पिजिटी, इन्डिभिजुअल अब्सट्याकल सबै कुराहरूको तपाईँलाई चाहिँ सहजीकरण गरिनेछ। अब यो सहजीकरणको लागि म आफै है तपाईँको 2 पटक बिसी पास भएको हैसियतले चाहिँ मैले जानेका कुराहरू तपाईँलाई चाहिँ सेयर गर्नेछु र तपाईँको चाहिँ धेरैभन्दा धेरै रिकमेन्डेड हुने चान्सको लागि चाहिँ म तपाईँलाई चाहिँ सधैँभर तपाईँको लागि चाहिँ म अग्रसर भइराख्नेछु भन्ने कुरा मैले तपाईँहरूलाई अवगत गराएँ। र म आजको यस भिडियोको मूल मर्मतिर जाऊँ। आजको मर्म भनेको तपाईँको चाहिँ हामीले कसरी तयारी गर्ने त्यसको बारेमा चाहिँ छलफल गरौँ। अब सबैभन्दा पहिलो कुरा टिओ, जिटिओ, आइओ र बिसीको तयारी कसरी गर्ने भनेको छु मैले। अब तपाईँहरू मसँग पढ्न सुरु गर्नुभयो भने त मैले कसरी गर्ने भन्ने कुरा तपाईँलाई चाहिँ क्लासमा भन्ने नै छु होइन। हामीले टिओमा चाहिँ तपाईँको डब्लुएटी यसरी लेख्ने, यसरी लेख्न पर्छ, यो कुराहरू लेख्न हुँदैन। तपाईँको ट्याटमा त्यस्तै हुन्छ, त्यसपछि तपाईँको एसआरटीमा त्यस्तै हुन्छ। इभन तपाईँको पिआइक्यू पनि के अरे पिआइक्यू फर्म पनि तपाईँले भर्न सक्नुहुन्न। तपाईँले अहिलेसम्म इन्ट्रोडक्सन पनि दिन आउँदैन भनेपछि हामीले ती सबै कुराहरूको चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गराउनेछौँ। त्यसको लागि तपाईँले यो सन्डेको फर्स्ट क्लासमा जोइन गर्नुहोला। तपाईँले चाहिँ हामीले फर्स्टमा चाहिँ पिआइक्यू फर्म कसरी भर्नेबाटै सुरु गर्नेछौँ, अनि मात्र तपाईँको अरू एसआरटी कसरी लेख्ने, वाट कसरी लेख्ने, ट्याट कसरी लेख्ने, ब्ल्याङ्क स्टोरी कसरी लेख्ने, यी सबै कुराहरूको बारेमा तपाईँलाई चाहिँ क्लासमै सहजीकरण गरिनेछ। म खालि आज तपाईँलाई चाहिँ सारमा हामीले कसरी तयारी गर्ने त्यसको बारेमा जानकारी दिन्छु। तपाईँले सबैभन्दा पहिलो कुरा के बुझ्नु होला भन्दाखेरि जिटिओ, टिओ, आइओ र यो बिसीको इक्जाम होइन, यो तपाईँको खालि टेस्ट हो है। तपाईँ चाहिँ नन रिकमेन्डेड हो कि अथवा तपाईँको रिकमेन्डेड हो, तपाईँसँग अफिसरलाई क्वालिटी छन् कि छैनन् त्यो हेर्ने इक्जाम हो यो चाहिँ। अब तपाईँले त्यो अफिसरलाई क्वालिटी कसरी सो अप गर्न पर्यो, तपाईँको टिओमा लेखेर, तपाईँको आइओमा बोलेर, जिटिओमा चाहिँ तपाईँले बोलेर प्लस गरेर है तपाईँले चाहिँ आफ्नो ओएलक्यू के गर्नुपर्छ, सो अप गर्नुपर्छ। त्यही भएर तपाईँ तयारी गर्दै हुनुहुन्छ भनेपछि सबैभन्दा पहिलो कुरा तपाईँले के जान्न पर्यो भन्दाखेरि तपाईँसँग 15 ओएलक्यू हुन पर्यो है। 15 ओएलक्यू भनेको 15 अफिसरलाई क्वालिटी भन्ने छ। अब त्यो म तपाईँलाई क्लासमा चाहिँ है सबै कुराहरू यो 15 अफिसरलाई क्वालिटी योले यो जनाउँछ, योले यो गर्नुपर्छ भन्ने कुरा म भन्छु। र तपाईँले 15 ओएलक्यू एकचोटि हेर्नुहोस् है। तपाईँले चाहिँ कुनै कुरा लेख्दाखेरि चाहिँ त्यो ओएलक्यूसँग के हुनुपर्छ, तपाईँको म्याच हुनुपर्छ। तपाईँले लेखेको कुरा लेख्नको लागि मात्र लेख्ने होइन, तपाईँले लेखेको कुरा तपाईँसँग भएको ओएलक्यू के भयो, झल्कियो कि झल्किएन, यो कुरा हेरिन्छ। त्यही भएर तपाईँले चाहिँ 15 ओएलक्यू कण्ठ पार्न पर्छ। तपाईँले यसलाई चाहिँ 4 क्याटेगोराइज गरेको छ, त्यो 4 क्याटेगोराइज अनुसार तपाईँले पुरै कण्ठ पार्नुहोस्, तपाईँसँग यो हुनपर्छ है। अब त्यसपछि दोस्रो नम्बरमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँसँग एउटा डायरी हुनपर्छ अथवा तपाईँसँग कुनै एउटा नोटबुक हुनपर्छ है। हो, त्यसमा तपाईँको चाहिँ के हुन पर्यो भन्दाखेरि तपाईँको इन्ट्रोडक्सन हुन पर्यो, तपाईँको ब्ल्याङ्क स्टोरी हुन पर्यो। त्यसमा तपाईँले चाहिँ डेली रूपमा तपाईँले के के काम गर्नुहुन्छ त्यो डेली कुराहरू हुन पर्यो। त्यसपछि गएर तपाईँको हुन सक्छन् जिन्दगीमा चाहिँ अहिलेसम्म लाइफमा भएका त्यस्ता इन्सिडेन्टहरू केही छन् भने मजाले त्यसमा लेख्नुहोस्। भोलि तपाईँको त्यो कुरा कुनै न कुनै ठाउँमा काम लागिहाल्छ है। त्यही भएर एउटा डायरी चाहिँ छुट्टै बनाउनुहोस्, तपाईँले जहाँ गए पनि बोकेर लानुहोस्।
हेर्नुहोस् है, बोकेर लानुहोस्, यसो बोर भएको बेला ओएलक्यू हेर्नुहोस्, पढ्नुहोस् होइन, केही कुरा नयाँ कुरा देख्नुभयो मजाले टिप्नुहोस् है। अनि तेस्रो कुरा, तपाईँले दोस्रो कुरा मैले डायरी भने है, डायरी तपाईँसँग हुन पर्यो। त्यो डायरीमा तपाईँको सबै कुराहरू, तपाईँको नेम मिनिङदेखि लगेर सबै कुराहरू हुनुपर्छ। हेर्नुहोस् है, तपाईँको बेस्ट फ्रेन्डको नाम हुन पर्यो, त्यसपछि तपाईँको बेस्ट टिचरको नाम हुन पर्यो, तपाईँको बेस्ट सब्जेक्टको नाम हुन पर्यो, तपाईँको बेस्ट फ्रेन्डका राम्रा बानी नराम्रा बानी हुन पर्यो, तपाईँको बेस्ट टिचरको राम्रा गुण नराम्रा गुण हुन पर्यो, त्यसपछि तपाईँको फेभरेट सब्जेक्ट लिनुको कारण के हो, ती सबै कुराहरू तपाईँको त्यो डायरीमा हुँदा अझ बेस्ट भन्छु म। अब तेस्रो नम्बरमा तपाईँले के गर्नुहोस् भन्दाखेरि अब पत्र पत्रिका हेर्नुहोस् त, पत्र पत्रिका दैनिक रूपमा है, तपाईँको दैनिक रूपमा के गर्नुहोस् भन्दाखेरि यो पत्र पत्रिका पढ्ने बानी बसाल्नुहोस्। तपाईँको दैनिक रूपमा पत्र पत्रिका पढ्दै गर्दाखेरि त्यसमा आएका केही नयाँ कुराहरू तपाईँको त्यो डायरीमा टिप्नुहोस्। भोलि कुनै न कुनै ठाउँमा, मैले भने त अघि नै, तपाईँले कुनै न कुनै ठाउँमा त्यो कुरा चाहिँ काम लागिहाल्छ, त्यही भएर टिपेर राख्नुहोस्। त्यो तपाईँको ग्रुप डिस्कसनमा हुनसक्छ, त्यो तपाईँको लेक्चरमा हुनसक्छ, त्यो तपाईँको इन्टरभ्यूमा हुनसक्छ, त्यो तपाईँको बिसीमा हुनसक्छ, कुनै न कुनै ठाउँमा चाहिँ त्यो कुरा काम लाग्छ भनेर चाहिँ तपाईँले पढ्नुहोस्। अब पत्र पत्रिका पढ्ने ठाउँमा चाहिँ तपाईँले कुन पत्रिका पढ्ने भन्नुहुन्छ, तपाईँले जुन पढ्दा पनि हुन्छ, कान्तिपुर पढ्नुहोस्, गोरखापत्र पढ्नुहोस्, हिमालयन टाइम्स पढ्नुहोस्, the Kathmandu post पढ्नुहोस्, न्युयोर्क टाइम पढ्नुहोस्, जे पढे पनि हुन्छ है। त्यसपछि चौथो नम्बरमा चाहिँ अब विश्वमा घटेका घटनाहरू जुन तपाईँको अहिले भर्खरै मात्र अस्ति तपाईँको चाहिँ इजरायल इरान वार भयो, रसिया युक्रेन वार त प्रत्येक वर्ष सोध्छन्, यस्ता कुराहरू तपाईँले जान्न पर्छ है। अब तपाईँले मसँग पढ्नु भएछ भने ती कुरा त म तपाईँलाई चाहिँ क्लासमै सबै कुराहरू लेखाइदिन्छु नै है। त्यसपछि तपाईँको पाँचौँ नम्बरमा समसामयिक विषयहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि कलेक्सन गरेर राख्नुपर्छ दिनदिनै है, कुन दिन के भयो होइन। तपाईँलाई भोलि के भन्छ, तपाईँलाई दुईटा नेसनल न्युज भन्नुहोस्, दुईटा तपाईँको चाहिँ रिजनल न्युज भन्नुहोस्, दुईटा इन्टरनेसनल न्युज भन्नुहोस्, दुईटा तपाईँको मिडल इस्टमा भएका न्युज भन्नुहोस् भन्छ। अब भनिसकेपछि तपाईँले अहिलेबाटै ती कुराहरू मजाले गर्दै जानुभएछ भने सजिलो भयो होइन। त्यसपछि छैटौँ नम्बरमा तपाईँले जीके हेर्नुहोस् त, जीके भनेको यस्तो कुरा हो जसले तपाईँलाई चाहिँ कन्फिडेन्ट बढाउँछ। भोलि तपाईँलाई ओहो जीके सोध्छ रे, यस्तो जीके सोध्छ, त्यस्तो जीके सोध्छ भन्छन्, तपाईँलाई जीके राम्रोसँग आउँछ भने तपाईँको कन्फिडेन्ट लेभल यत्तिकै हाई हुन्छ। भनेपछि तपाईँलाई यसमा कुनै पनि समस्या हुँदैन इन्टरभ्यूदेखि लगेर सबै कुरामा। भोलि तपाईँलाई एग्रिकल्चरको बारेमा भन्ला, टुरिज्मको बारेमा भन्ला, त्यो नेसनल सेक्युरिटी काउन्सिलको बारेमा भन्ला, नेपाल आर्मीको बारेमा भन्ला, युएनओ सार्कको बारेमा भन्ला होइन, तपाईँको जे कुरा भने पनि तपाईँसँग जीके राम्रोसँग छ भने तपाईँलाई चाहिँ सजिलो हुन्छ, कुनै पनि गाह्रो हुँदैन। यति कुरा तपाईँले यसमा जान्नुहोस्। यो विशेष गरी तपाईँलाई चाहिँ बोल्ने कुरामा भन्दैछु। अब तपाईँको गर्ने कुरामा कस्तो छ जिटिएमा भन्दाखेरि तपाईँ सबैभन्दा पहिलो कुरा फिजिकल्ली फिट हुनुपर्छ। अब भोलि त तपाईँले यो टाइसुट लगाउनु पर्छ, टाइसुट लगाइसकेपछि तपाईँको चाहिँ अफिसर सुहाउँदो ड्रेस भन्छ, त्यो लगाउँदाखेरि तपाईँले चिटिक्क देखिन पर्यो है। तपाईँको अफिसरलाई क्वालिटी भनेकै तपाईँको पर्सनालिटी हो, तपाईँको त्यो पर्सनालिटी तपाईँको लुक्समा पनि झल्किन्छ, तपाईँको लुगा लगाइको कुरामा पनि झल्किन्छ। भनेपछि त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्छ। फिजिकल गरेर हुन्छ कि तपाईँको रनिङ गरेर हुन्छ, कसरी हुन्छ, आफ्नो बडीलाई चाहिँ तपाईँले के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो है। अनि अर्को कुरा सहजीकरण। अब तपाईँले कहाँ पढ्ने भन्ने कुरामा पनि तपाईँलाई टेन्सन हुन्छ। भनेपछि अब तपाईँले जहाँ पढ्दा पनि हुन्छ, जसरी पढ्दा पनि हुन्छ, मैसँग पढ्न पर्छ भन्ने छैन। तपाईँले कुनै न कुनै ठाउँबाट सहजीकरणको लागि चाहिँ केही न केही कुरा तपाईँले सिक्दा राम्रो भन्छु। एकैचोटि केही नगरेर सिधै त्यहाँ जान भन्दा तपाईँले मजाले है, मजाले कुनै न कुनै ठाउँमा सिकेर जानुभएछ भने तपाईँलाई अलिकति सजिलो हुन्छ। किन भन्दाखेरि अब अहिले चाहिँ तपाईँको 99% मान्छेहरू कुनै न कुनै ठाउँमा सिकेकै हुन्छ है। अझ एकै ठाउँमा होइन, तपाईँको तिन तिन ठाउँमा सिकेका हुन्छ र 1%ले मात्र नसिकेर जाने हो। अब पहिले कस्तो हुन्थ्यो भन्दाखेरि 1% सिकेर जान्थे, 99% नसिकेर जान्थे। भनेपछि अहिले ठ्याक्क उल्टो भयो। भनेपछि अब तपाईँ चाहिँ त्यस्तो लाभबाट चाहिँ वञ्चित हुन भएन। तपाईँले पनि कुनै न कुनै ठाउँमा चाहिँ अब के छ र भने तपाईँको कति हुन्छ र फी, तपाईँको 2500 3000 भन्ने कुरा ठुलो कुरा होइन। तपाईँको भविष्य बन्छ भनेपछि तपाईँले कुनै न कुनै ठाउँमा चाहिँ पढ्दा केही ठुलो कुरा के अरे केही बिग्रिँदैन भन्छु म चाहिँ। हेर्नुहोस् त, त्यही भएर तपाईँ चाहिँ अब सेल्फ मोटिभेटेड भएर तपाईँले म सक्छु, अब यत्रो काम त गरेर आएँ, अब यो जाब यो के हो र भन्ने तरिकाले लागि पर्नुपर्छ। तपाईँलाई यहाँ कसैले पनि तपाईँलाई कसले मलाई मोटिभेट गरिदेला कि, कसले मलाई यस्तो गरिदेला कि भन्ने कुरा होइन, तपाईँले आफैले गर्ने हो। तर सहजीकरण जसले गरे पनि गर्न त आफैले गर्ने हो। भनेपछि तपाईँले त्यसरी चाहिँ सेल्फ मोटिभेटेड हुनुपर्छ है। तपाईँलाई चाहिँ बारम्बार जहिले पनि पढाउँदाखेरि म मेरो एक्सपिरियन्स म भन्छु क्या तपाईँहरूलाई चाहिँ होइन, अब मैले कसरी तयारी गरेँ, मेरो नाम कसरी आएको थियो त्यति बेला चाहिँ, म कसरी रिकमेन्डेड भएँ, फाइनल्ली म गएर चाहिँ फाइनल मेडिकलमा चाहिँ कसरी फेल भएँ, किन फेल भएँ, यी सबै कुराहरूको बारेमा त मैले तपाईँलाई भनेकै छु, होइन? भनेपछि तपाईँले नर्मल्ली मलाई हेर्ने हो। अब म पनि त्यहाँ हुम्लाबाट आएको मान्छे हो, त्यति बेला चाहिँ मेरो केही थिएन। अब मेरो यही फलानो थियो। अब अहिले भन्छ नि मान्छेहरू चाहिँ पावर लाग्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, पैसा दिन पर्छ अरे, होइन सर भन्छन्, त्यो केही पनि होइन, सबै हावादारी कुरा हो है। अब म पास भएँ त एक रुपियाँ मैले कहीँ खर्च पनि गरेँ, मैले कसैले भन्दा पनि भनिनँ। तपाईँसँग त्यो क्वालिटी हुन पर्यो क्या, भएपछि तपाईँले कसैले पनि रोक्नेवाला छैन। अब तपाईँसँग क्वालिटी नै छैन भने तपाईँले बीसौँ लाख दिनुहोस्, तपाईँलाई कसैले सेलेक्ट गर्नेवाला पनि छैन है। अब त्यो तपाईँसँग क्वालिटी छ कि छैन भन्ने कुरा कसरी बुझ्ने भन्दाखेरि अब तपाईँले आफूलाई त थाहा हुँदैन र साइकोलोजिस्ट हुन्छ अथवा म आफैले पनि तपाईँको लेखेको कुराबाट, तपाईँको क्यारेक्टरबाट, तपाईँको बोल्ने तरिकाबाट पनि तपाईँ रिकमेन्डेड हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ भन्न सकिन्छ क्या। भनेपछि अब तपाईँहरूको सहजीकरणका लागि म भनिसकेँ, सन्डे हामीले बेलुका 8 बजेबाट सुरु गर्छौँ, तपाईँहरू त्यसमा जोइन हुन सक्नुहुनेछ है। मैले आज धेरै कुराहरू गरिनँ, अब कसरी लेख्ने होइन, तपाईँको इक्जाम हुन्छ भनिसकेँ। तपाईँको टिओमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फिडब्याक हो। लेख्न त सबैले लेख्छन्, तपाईँको एउटा सेन्टेन्स बनाउने नै हो। भोलि गएर तपाईँलाई आर्मी भन्ने वर्ड आउँछ, आर्मीको सेन्टेन्स त जसले पनि बनाउँछ। तपाईँको फ्यामिली भनेर आउँछ, I love my family लेख्नुहुन्छ होइन। अब तपाईँको त्यो I love my family लेखेको कुरा राम्रो हुन्छ त या हुँदैन होइन। तपाईँलाई त्यो त फिडब्याक चाहियो भनेपछि त्यो फिडब्याक मैले तपाईँलाई चाहिँ मजाले दिन्छु। हामीले पाँच पाँचवटा सेट, अब योभन्दा अघिल्लो वर्ष सोधेका वर्डहरू छन्, योभन्दा अघिल्लो वर्ष सोधेका तपाईँको ट्याटका स्टोरीहरू छन्, योभन्दा अघिल्लो वर्ष सोधेका एसआरटीहरू छन्, ती सबै कुराहरू तपाईँलाई चाहिँ म उपलब्ध गराउँछु है। अब बाँकी कुरा म तपाईँलाई चाहिँ सन्डेको क्लासमै भन्नेछु। आज मैले यति कुरा राखेँ, हस्, धन्यवाद।